नमस्कार, एबीसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष भेके थापा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि एकपटक भने, सरकार छोडिन्छ तर भ्रष्टाचार र सुशासनको अभियान छोडिन्न। तर उनकै पार्टीका कृष्णबहादुर महरा कसरी बचे? वर्षमान पुनहरू अनुसन्धानमा किन तानिएनन्? हावा नचली पात कसरी हल्लियो? प्रधानमन्त्रीले यो अभिव्यक्ति दिएको भोलिपल्टै बिहिबार फेरि गृहमन्त्री नारायणकाजी श्रेष्ठले भने, दोषी माओवादी भित्रै भए पनि छोडिन्न। गृहमन्त्री नारायणकाजीलाई पनि फेरि उही प्रश्न, सीआईबीले प्रतिवेदनमा उल्लेख नै गरेर पठाएका महरालाई बचाउनु पर्ने बाध्यता कसरी आइपर्यो? सुनिँदैछ, कारबाही गर्न खोजिरहेका गृहमन्त्री नारायणकाजी श्रेष्ठका पनि हात खुट्टा बाँध्ने काम प्रधानमन्त्रीबाटै भएको छ। नत्र अनुसन्धानको दायरामा आएर प्रहरीको नियन्त्रणमा हुनुपर्ने माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा केन्द्रीय कमिटिको बैठकमा प्रधानमन्त्रीसँगै कुम जुदाएर बस्दैन थिए होला। कङ्ग्रेस नछोड्ने माओवादी, एमाले नछोड्ने माओवादी, तर माओवादी नै मुछिएपछि पर सर्ने पनि माओवादी। के कानुन अन्य पार्टीलाई मात्रै लाग्नुपर्ने हो? कि जवाब दिनुपर्छ कि पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउनुपर्छ? तर नारायणकाजी दुवै गर्न सक्ने हालतमा देखिँदैनन्। गफ दिए जति काम गर्न सजिलो भएको भए 9 किलो सुन काण्डमा महरा, ललिता निवासमा दिनानाथ शर्मा र 100 किलो सुन तस्करीमा तस्कर दावासँग उठबस रहेका वर्षमान पुन र नन्दबहादुर पुन पनि अनुसन्धानमा आइसक्थे। यदि प्रचण्ड सरकार साँच्चीकै भ्रष्टाचार विरोधी हो भने उसले बुझ्नुपर्छ, माधव कुमार नेपाल, बाबुराम भट्टराई हुँदै कृष्णबहादुर महरालाई बचाउनु पनि सुशासनको रूप होइन। उनीहरू निर्दोष नै भए पनि प्रश्न उठिसकेपछि छानबिनको दायरामा ल्याउनु सरकारको कर्तव्य हो। तर बाहिर नारा दिएर भित्र सारालाई बचाउने काम स्वीकार्य छैन। अहिले एमाले उच्चस्तरीय छानबिनको माग गर्दै सम्झौता खोजिरहेको छ, जबकि 2047 साल यता यस्तै काण्डमा 37वटा भन्दा बढी उच्चस्तरीय छानबिन समिति बनेका छन्। तर अधिकांश कार्यान्वयन त के प्रतिवेदन नै सार्वजनिक गर्न सक्ने हैसियतमा छैनन्। बरु सरकारकै निकाय राजस्व अनुसन्धान विभागले छानबिन गरिरहेको छ, प्रहरी पनि यसमा सामेल छ। यस्तो अवस्थामा दबाब प्रभाव बिना अनुसन्धान गर्न दिनु त परेकै कुरा, आफ्नालाई बचाएर अरूलाई फसाउन सरकार नै उद्धत बनेको देखिन्छ। उच्चस्तरीय छानबिनको माग गर्ने एमाले भन्न सक्नुपर्थ्यो, विज्ञहरूको एउटा निष्पक्ष समूह बनाऊ, उसलाई अनुसन्धान गर्न दिउँ र आएको प्रतिवेदनलाई तत्काल कार्यान्वयनमा लैजाउँ। तर फेरि नेताहरूकै झुन्ड राखेर बनाइने छानबिन समितिले सौदाबाजी मात्रै दिनेछ, न्याय दिने छैन। जब जब ठुला नेता ठुला ठुला काण्डहरू आउँछन्, प्रचण्ड, ओली र देउबाहरू भेटिहाल्छन्। उनीहरू सक्रिय हुन बित्तिकै काण्ड सेलाउन थाल्छन्, दोषी फेरि सलबलाउन थाल्छन्। अहिले गठबन्धनभित्र आन्तरिक असन्तुष्टि चुलिएको छ, माओवादीभित्र प्रचण्डमाथि प्रश्न उठेको छ। गठबन्धनको ठुलो दल नेपाली कङ्ग्रेसभित्रै पछिल्ला भ्रष्टाचार प्रकरण कमजोर पार्न शीर्ष नेता सक्रिय बनेको आरोप नेताहरूले लगाइरहेका छन्। अब के गठबन्धन फुट्छ? प्रधानमन्त्रीको कदमलाई गठबन्धनवादीले कसरी हेरेका छन्? आखिर गठबन्धनभित्रै सरकारमाथि किन उठाइयो प्रश्न? प्रचण्ड सरकार छोड्न तयार छु भन्नुको अर्थ के हो? आजको एबीसी चेक यिनै प्रश्नहरूमाथि केन्द्रित बनेको छ। काङ्ग्रेसमा वरिष्ठ नेताको लाइन खोजिरहेका शेखर कोइराला पछिल्ला केही इस्युहरूलाई देखेर चाक मानिरहेका छन्। प्रधानमन्त्रीको निजी स्वकीय सचिव भएका व्यक्ति राजस्व अनुसन्धान विभागको डिजी छन्, महानिर्देशक छन्। 100 किलो सुनकाण्डको अनुसन्धान उनकै नेतृत्वमा भइरहेको छ। प्रहरीलाई अनुसन्धानको जिम्मा दिइएको छैन, छोप्ने काम भने प्रहरीकै सहभागितामा भइरहेको छ। तर उसले प्रधानमन्त्रीको दबाब बिना कसरी अनुसन्धान गर्न सक्छ? त्यो निष्पक्ष हुन्छ भन्ने विश्वास कसरी गर्ने? कङ्ग्रेस नेता कोइरालाको शङ्का यही हो। तर सबैभन्दा चाख लाग्दो शङ्का उनले तीन शीर्ष नेताको भेटलाई लिएर गरिरहेका छन्। जब जब ठुला काण्डहरू आउँछन्, तीन शीर्ष नेता बसिहाल्छन्। अचम्म छैन त? शेखरकै भनाइ सुनौँ।
मलाई चाहिँ बडा रमाइलो लाग्छ, कुनै इस्यु आउँछ, घटना हुन्छ, अलिकति अगाडि बढ्दै जान्छ, अनि शीर्ष तिनवटा नेताहरू एक ठाउँमा बसिहाल्छ, बसेर छलफल गर्छन्। के छलफल गर्छन् थाहा छैन मलाई। हिजो अस्ति पनि छलफल भएको छ क्या। तपाईँहरू मार्क गर्नुहोस् यो कुराहरू सिरियसली। हामीहरूले हरेक कुरालाई उसमा राख्नुभयो भने अनि ठ्याक्क निस्किन सक्छ तपाईँहरूले खोजेका कुराहरू।
यो कुराहरूलाई तपाईहरुले अलिकति उजागर गर्न सक्नुभयो भने नेपाललाई राइट डिरेक्सनमा हामीहरू लग्न सक्छौँ भन्ने मलाई लाग्छ।
शेखरलाई लाग्छ नक्कली भुटानी शरणार्थी र ललिता निवासको जग्गा प्रकरण शीर्ष नेतृत्वकै सक्रियतामा फासफुस भयो। अहिले फेरि 1 क्विन्टल सुन तस्करीको विषय शीर्ष नेतृत्वकै सक्रियतामा फासफुस बनाउने काम भइरहेको छ। यसको मतलब कोही छ जो यसमा मुछिएको छ। यसर्थ तिनैजना शीर्ष नेता बसेर उनीहरूलाई बचाउने काम गरिरहेका छन्। अर्थात् कोही यस्तो व्यक्ति छ जो माथिल्लो तहको पहुँचमा छ या माथिल्लो तहकै व्यक्ति हो। यसलाई बचाउनका लागि शीर्ष तीन नेताहरू सक्रिय भएर बसेका छन्, जसले गर्दाखेरि यो काण्ड पनि अब सामसुम हुने सम्भावना छ। हेरौँ,
ललिता निवास जग्गा प्रकरण आयो, त्यो इस्यु पनि अगाडि बढ्दै बढ्दै गयो, ठ्याक्क गरेर रुक्छ। किन रुक्छ भने माथि कहीँ न कहीँ कोही न कोही मानिसहरू परिरहेका छ। अब यस्तो पनि कहीँ ऐन नियम कानुनमा हेर्नुहोस्, तपाईँको एउटा शाखा अधिकृतले टिप्पणी उठाएको हुन्छ, मन्त्री परिषदमा लग्नु पर्यो भनेर भन्छ। त्यो शाखा अधिकृत चाहिँ नि जेल गएको हुन्छ, अहिले सचिव भर्खर उसमा रिहा हुनुभएको छ। अनि तपाईँको जसले निर्णय गर्छ तिनीहरू चाहिँ नि छुँदैन। ललिता निवासपछि अर्को केस के आयो अहिले? सुनकाण्ड आयो। तपाईँहरूलाई मैले भनिरहनु पर्दैन, यो सबै जगजाहेर छ। अब यो पनि तपाईँको सामसुम हुन्छ, किनभने माथिल्लो कोही न कोही इन्भल्भ हुन्छ।
यस्तो अवस्थामा गृहमन्त्री नारायण काजी श्रेष्ठले चाहेर मात्रै पनि अनुसन्धानले सही बाटो समाउने छैन। गृहमन्त्री माताहतको प्रहरी र सीआईबीले यसको अनुसन्धान गर्न नेतृत्व पनि पाएको छैन। खास गरी यसका महत्त्वपूर्ण चारवटा पाटो छन् जसले राजस्व अनुसन्धान विभाग एक्लैको पहलमा अनुसन्धान पुरा नहुन पनि सक्छ। जस्तो यसमा राजनैतिक, प्रशासनिक, व्यापारिक र अन्तर्राष्ट्रिय गिरोह सामेल छ। उनीहरू सबैलाई कानुनी दायरामा ल्याउन प्रहरी बाहेकको अनुसन्धानले उपलब्धि नदिन पनि सक्छ, तर राजस्व अनुसन्धान विभाग भनिरहेको छ यो त पैसासँग जोडिएको विषय हो, राजस्व उठाउने कुरासँग जोडिएको विषय हो। यस्तो कसुर हेर्न हामीलाई पुरापुर अधिकार कानुनले दिएको छ। आवश्यक समन्वय सबैसँग गरी हामी अनुसन्धानलाई टुङ्गोमा पुर्याउँछौँ। अहिले एक हिसाबले प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालय बीच रस्साकसीको अवस्था छ, तर जसले अनुसन्धान गरे पनि हामीलाई चाहिएको प्रतिफल हो, त्यो पनि निष्पक्ष अनुसन्धान सहितको। तर राजस्वले भने जस्तो यो पैसा र राजस्व उठाउने कुरासँग मात्रै जोडिएको विषय होइन, यो सङ्गठित अपराधको विषय हो, अन्तर्देशीय अपराधको विषय हो, आतङ्कवादसँग पनि जोडिएको विज्ञहरू बताइरहेका छन्। राष्ट्रहित विपरीतको अपराध पनि यसलाई मानिएको छ। तर राजस्व अनुसन्धान विभागले अहिलेसम्म सहयोगका लागि प्रहरीलाई पत्र लेखी समेत पठाएको छैन। विभागले पत्र नलेखेको र अनुसन्धानमा प्रहरीको भूमिका नपाएको भन्दै, प्रहरीले भूमिका नपाएको भन्दै स्वयं उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ नै असन्तुष्ट रहेको कतिपय अधिकारीहरू अहिले बताइरहेका छन्। प्रधानमन्त्री देउबा र ओलीकै दबावमा गृहमन्त्री नारायण काजीलाई अनुसन्धानलाई लिएर काम न काजको बनाउन थालिएको गुनासो समेत सार्वजनिक हुन थालेका छन्। अर्थात् उनलाई अनुसन्धानका लागि सरकार र सत्ता गठबन्धनबाटै सहयोग छैन। अब बाहिर जतिसुकै टार र कोटको कुरा गरे पनि दोषीलाई उन्मुक्ति दिनुभन्दा परको विकल्प नारायण काजीसँग सम्भव त छैन। यसपटक पनि केही सहयोगी, भरिया र एजेन्ट मात्रै कारबाहीमा पर्न सक्ने शङ्का बढेको छ। तर प्रधानमन्त्री भनिरहेका छन् कसैलाई छोड्दिन्न, बरु सरकार छोड्छु। उनले पटक पटक भन्ने गरेका छन्, कसैलाई पनि छोडिँदैन, कदम अगाडि बढिसक्यो, रोकिँदैन। हेरौँ,
तत्कालीन प्रधानमन्त्री त्यो उच्च शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्न चाहनु भएन। उहाँले त्यसलाई तकियामुनि राख्नुभयो र अहिले त्यो हराएको छ। म प्रधानमन्त्री भएपछि लगातार त्यसको खोजी भइराखेको छ। मैले तत्कालीन शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई पनि तपाईँले एक कपी त राख्नु पर्थ्यो नि भन्दा उहाँले नराखिकन बुझाउनु भएको रहेछ। त्यो प्रतिवेदनको खोजी भइरहेको छ। तपाईँहरू विचार गर्नुहोस्, यो कदम यहीँ रोकिनेवाला छैन, यो कदम निरन्तर अगाडि बढ्नेवाला छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले भनिरहेका छन्, कुनै पनि फाइलहरू अब छोडिँदैन, अझ धेरै फाइलहरू खोलिन्छ। यसलाई कतिपयले उनी 5 वर्ष सरकारमा टिक्ने रणनीतिका रूपमा समेत बुझेका छन्। अर्थात् फाइल खोल्छु भन्दै विपक्षी तर्साउने, सत्ता गठबन्धनभित्रकै नेताहरू तर्साउने र आगामी सरकार यो 5 वर्षको अवधिमा आफ्नै सरकारमा रहनका लागि तर्साउने काम गरिरहेको अर्थमा समेत उनीहरूले बुझिरहेका छन्। सरकार छोड्छु भन्दै आयु लम्ब्याउने नीति प्रधानमन्त्री प्रचण्डको यसले प्रश्न देखाएको छ, किनकि सरकार छोड्नुपर्ने डरकै कारण आर्जु र मन्जुहरू पक्राउन परेको विश्लेषण भइरहेका छन्। माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई ललिता निवासमा तान्दा गठबन्धनमा भाँड भैलो हुन सक्ने सम्भावित जोखिम भएकै भरमा उनले उन्मुक्ति दिइरहेको पनि स्पष्ट देखिन्छ। त्यसैले कसैलाई छोड्दिन्न भन्नु प्रधानमन्त्रीका लागि सार्वजनिक खपतको विषय मात्रै बनेको छ। उनकै सहयात्रीहरू त्यो विश्लेषण गरिरहेका छन्।
उहाँले जुन फाइल खोल्नुभयो त्यो फाइल खोल्दाखेरि चाहिँ पात्रहरू को थिए भने आफ्नो पार्टीका थिएनन्, कोही काङ्ग्रेसका थिए, कोही एमालेका थिए, कोही अरू अरू थिए। र ती चाहिँ उहाँ चाहिँ अब फाइल खोलिन्छ, अब अरू पनि खोलिन्छ, छोडिँदैन, कुनै हालतमा छोडिँदैन। हुँदाहुँदै मै पनि त्यस्तो रहेछु भने मै पनि जेल जान तयार छु, तर यो प्रक्रिया अगाडि बढ्छ भनेर जुन गुड्डी हाँकिरहनु भएको थियो, उहाँका नजिकै चाहिँमा गएर चाहिँ त्यो ठोकिएपछि अब चाहिँ सोच्नुपर्ने अवस्था उहाँलाई आइसकेको छ। किनभने ती नामहरू दुई तिन दिनदेखि चर्चामा आएका छन् र उहाँको अलिकति मत्थर पनि भएको छ। पहिले त ओलीजीले पनि म गर्छु भनेर भनेकै हो नि, तर आफ्नै मान्छेमा गएर टक्राउन थालिसकेपछि उहाँले बन्द गरिदिनु भयो त्यो फाइल। कहीँ उहाँको नि त्यही हुने हो कि यो दुई चार दिनको चाहिँ नि वाइ वाइ पाउने मात्रै हो कि भन्ने चाहिँ बढी सम्भावना छ।
गठबन्धनभित्र पछिल्ला यिनै विषयलाई लिएर शङ्का उपशङ्का र आरोप प्रत्यारोप व्याप्त बन्न थालेका छन्। नेपाली कङ्ग्रेसकै केही सांसदले गृहमन्त्रीको राजीनामा माग गरेका छन्। माओवादीभित्रै वर्षमान पुन, जनार्दन शर्मा र देव गुरुङ लगायतका केही नेताहरूले प्रधानमन्त्रीका खातिर बोल्ने गरेका छैनन्। आफ्नै पार्टीको प्रधानमन्त्री र गृहमन्त्री भएका बेला विभिन्न काण्डमा नाम जोडिएपछि उनीहरू बदनाम बन्नु परेको छ। अहिले पार्टी सत्तामा भएका बेला माओवादीलाई शक्तिमा बदल्न प्रचण्डले हौस्याए पनि अधिकांश मन्त्री नपाएकाले प्रचण्डको टिके प्रथाले न पार्टी उभो लाग्छ न कार्यकर्ताले विश्वास गर्छन् भन्ने प्रश्न उठाएर कार्यशैलीमाथि नै आलोचना गरेका छन्। ज्वाइँ र छोरीलाई नेता बनाउने जनतासँग पार्टीको सम्बन्ध टुटेको गुनासो समेत केन्द्रीय कमिटी बैठकमा अहिले चलिरहेको छ। वर्षमान र जनार्दन जस्ता नेताहरूले मुख खोलेर बोल्ने दिन त पछि आउला, तर त्योभन्दा तलका केन्द्रीय सदस्यहरूले जनार्दन वर्षमानकै फाइदामा बोलेका छन्। गठबन्धनको फाइदा कङ्ग्रेसले लिएको र आफूलाई भोट नदिएका कारण पार्टीको सिट घटेको तर्क समेत अहिले केन्द्रीय कमिटी बैठकमा भइरहेको छ। अर्को पक्षले रुखमा भोट हाल्नु परेका कारण पार्टी छोडेका माओवादीलाई अब कसरी फर्काउने चिन्ता व्यक्त समेत गरेको छ। यो चाहिँ केन्द्रीय कमिटीको प्रसङ्ग। यस्तो अवस्थामा गठबन्धनभित्र बढ्न सक्ने मतभेदले सरकारलाई सङ्कटमा पार्न सक्ने विश्लेषण भइरहेका छन्। कतै गठबन्धनभित्रबाट भइरहेको असहयोगकै कारण आफू सरकार छोड्न तयार छु भन्ने अर्थमा प्रधानमन्त्री प्रस्तुत भएका हुन् कि भन्ने कोडबाट समेत विश्लेषण भइरहेका छन्। ठिक यसै बेला प्रमुख प्रतिपक्ष एमाले सुनकाण्डमा माओवादीलाई फसाएरै छोड्ने र गठबन्धन भाँड्ने बाटो खोजिरहेको छ। अनुसन्धानले सही बाटो समाए माओवादीलाई, अनुसन्धानले यदि सही बाटो समाए ठिक छ, नत्र माओवादीलाई बोकेर बस्नुपर्छ भन्ने आवश्यकता नभएको टिप्पणी नेपाली कङ्ग्रेसकै केही नेताहरूले गरिरहेका छन्। कतै न कतै एमालेसँग सहकार्य हुन सक्ने सङ्केत समेत उनीहरूको छ र यो पछिल्लो छानबिन लगायतका विषयहरूमा उनीहरू कडा रूपमा प्रस्तुत भइरहेका छन्।
राज्यलाई पनि शङ्का गर्ने, विश्वास नगर्ने परिस्थिति बन्छ। कतै मिलिमतो छ कि भनेर भन्नुपर्ने स्थिति टिका टिप्पणीको विषय बन्न सक्छ। त्यसैले संसदमा छलफल गर्ने, संसदमा छलफल पनि निषेध गरिएको छ हैन। कुनै पनि विषय मेरो गोरुको बाह्रै टक्का हो भनेर यो संसदको समयलाई बर्बाद गर्ने स्थिति हुनु हुँदैन। त्यसकारणले चाहिँ मेरो विचारमा छानबिन समिति अब अनिवार्य रूपमा बनाइनुपर्छ।
नेपाली कङ्ग्रेसभित्र पनि पछिल्लो प्रकरणलाई लिएर दुई समूहमा मत विभाजित छ। संस्थापन पक्ष प्रधानमन्त्रीकै पक्षमा रहे पनि बचाउमा बोलिरहेको छैन, जबकि सरकारलाई आइपरेका सङ्कटमाथि जवाब दिनुपर्ने दायित्व प्रमुख दल भएकाले उसको पनि हो। तर संस्थापन इतर पक्ष सरकारको कामलाई बढी स्टन देखिरहेको छ। सुनिल शर्मा जस्ता केही सांसदले त गृहमन्त्री र आफ्नै पार्टीका अर्थमन्त्रीको समेत राजीनामा माग गरेका छन्। प्रदीप पौडेल र चन्द्र भण्डारी जस्ता सांसदहरू एमालेकै लाइनमा उभिएर उच्चस्तरीय छानबिन समिति मागिरहेका छन्। तर एमाले भन्दा अलि माथि उठेर उनीहरूले छानबिन समितिमा विज्ञहरूलाई राख्नुपर्ने बताइरहेका छन्। मूलत क्विन्टल सुन तस्करीको अनुसन्धानलाई राजनैतिक अस्त्र बनाउने खेल चलिरहेको छ। एकातिर सरकारकै संयन्त्रहरू भूमिका बाँडफाँड गर्न तयार छैनन्, तर जस लिने होडमा छन्। अर्कोतिर प्रतिपक्षले यसलाई आपराधिक अनुसन्धानको घेराबाट बाहिर लगेर राजनैतिक मुद्दा बनाउन खोजेको छ। नयाँ पार्टीका रूपमा रहेका रासोपाले आफ्नो दबावकै कारण सरकारले भ्रष्टाचारका फाइल खोलेको भन्दै अर्को राजनीति सुरु गरेको छ। ठ्याक्कै यही बेला उच्चस्तरीय छानबिन समितिको गठन गर्न माग गरिरहेको एमाले अर्को लडाकु मचाइरहेको छ। यसले अनुसन्धान नभई प्रतिपक्षले सम्झौता खोजिरहेको विषय स्पष्ट देखिन्छ, तर सरकार उच्चस्तरीय छानबिन समिति बनाएर जाने पक्षमा छैन। हेरौँ,
अहिले छानबिन प्रभावकारी ढङ्गले अगाडि बढिरहेको छ र जहाँसम्म अब हुन्न कि केही हुन्छ कि प्रभावकारी हुँदैन कि भन्ने जुन आशंकाहरू छन् ती आशंकाहरूको विषयमा त त्यसलाई केही वेट एन्ड सी गर्नै पर्छ, समय कुरेर हेर्नै पर्छ। साँच्चीकै अब आशंका गरिए जस्तै परिस्थिति बनेछ भने त्यो छानबिन समिति जहिले नै बनाउन सकिन्छ। हिजो 33 किलो सुनका बेलामा पनि छानबिन समिति बनेनन्, अरू बेलामा पनि बनेनन्, तर अहिले यति बेला सरकार आफैले छानबिन गरिरहेको छ। राजस्व अनुसन्धान विभागले त्यो यो विषयमा राजस्वको विषय भएको हुनाले त्यसले अगाडि जुन प्रक्रिया अगाडि बढाएको छ त्यसबाट हामी डाइभर्ट छैनौँ र हाम्रो भनाइ के हो भने अहिले फेरि अर्को खालको समिति बनाउँदा अर्को खालले अगाडि बढ्दाखेरिमा यो चिज प्रभावित हुन्छ र वास्तविक दोषीहरू समात्ने कुरामा पनि ढिलाढाला आउन सक्छ भन्ने सरकारको भनाइ छ र यसमा छलफल चलिरहेको छ, कुरा मिलेको छैन। मलाई लाग्छ सम्भवतः 2-4 दिनमा यसमा कुरा मिल्छ र संसद खुल्छ भन्ने कुरामा विश्वस्त छु।
यी सबै कुरामा स्वदेशी फ्याक्टरले मात्रै काम गरेको छैन। प्रधानमन्त्री भारत पुगेर फर्किएपछि माओवादीकै उच्च तहले 5 पटक चीनको यात्रा गरेका छन्। प्रधानमन्त्रीका गतिविधिलाई लिएर चीन खुसी छैन। पछिल्लो समय पम्फा भूषाल लगायतको एउटा समूह भर्खरै चीन गएर फर्किएको छ। अबको केही दिनमा भारतीय विदेश मन्त्री एस जयशङ्कर काठमाडौँ झर्ने सूचना पनि आएको छ। अहिले भर्खरै भारतको सक्रियता 3 महिनामै 5 पटक चिनिया पक्षबाट पनि भएको उच्चस्तरीय टोलीको आवत जावत, यी सबै कुराले केही पक्कै पाक्दैछ भन्ने सङ्केत गरेको छ। किनकि हरेक पटक सरकार फेरबदल र खटपट सुरु हुनु अघि विदेशीको सक्रियता बढ्ने गरेको साँचो हो। पछिल्लो समयको राजनैतिक तरङ्ग, गठबन्धनभित्रको मतभेद र सरकारका काम कारबाहीले यो खाले सङ्केत गरेको छ। हुन त ओलीको बार्दलीबाट लडेका प्रचण्ड देउबाको न्यानो काख पाएपछि पटक पटकका निशानाबाट सुरक्षित बनेका छन्। आज मात्रै संवैधानिक परिषदमा ओलीलाई रिझाउन सक्नु र पटक पटकका प्रकरणमा ओलीलाई दबावमा राख्दै देउबालाई भाग दिएरै चित्त बुझाएका प्रचण्ड त्यति सहजै सत्ता छोड्नुपर्ने अवस्थामा भने छैनन्। जबसम्म देउबा दाहिने हुन्छन् प्रचण्डलाई हाई सन्चोकै अवस्था छ। तर ज्योतिषीको जोखना हेरेर बसेका देउबा चुप बस्नु माओवादीको एक तब्का र कङ्ग्रेसकै एक तब्काले सरकार ढल्न कम्मर कसेर बसेका बेला देउबाले जाल हान्नबाट भाग्ने छैनन् भन्ने खालको अटकलबाजी समेत सुरु भएका छन्। ओली र देउबाको दूरीकै फाइदा उठाउँदै सत्ता यात्रा गरेका प्रचण्डलाई प्रदेशको सकस पनि पेचिलो बन्दै गएको छ। कोशीमा सभामुखलाई बदनाम बनाएर कङ्ग्रेसले एमालेसँग खोजेको साथ उनलाई अप्ठ्यारो पर्न सक्छ। त्यसो त विश्वासको मत नपाएर कोशी सरकार मध्यावधिमा गयो भने प्रचण्डको केन्द्रीय सरकार पनि घुम्ने खतरामा पुग्नेछ। हवस् त, आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।